सम्पूर्ण शिक्षक सेवाको लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ अथवा अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई आज स्वागत छ यस भिडियोमा। आज के छ भनेपछि माध्यमिक यानि कि मावि तथा निम्न माध्यमिक यानि कि निमावि तहको अध्यापन अनुमति पत्र नमुना प्रश्न सेट 2 ल्याएको छु है। पहिला 1 ल्याएको छु, अहिले 2 ल्याएको छु। ध्यान दिनु होला। तपाईँलाई के छ भन्दाखेरि यो सेटमा तपाईँले जसले 25 देखि 30 क्वेसन मिलाउनुहुन्छ भने चाहिँ तपाईँले लाइसेन्स 100% निकाल्नुहुन्छ, 2083 सालको लाइसेन्स। पहिला मैले पनि भनेकै थिएँ, 2082 सालमा धेरैले नाम निकाल्नु भएन। जसले मेरो भिडियोहरू हेर्नुभयो अन्तिमसम्म, मैले टिप्सहरू दिएँ, आइडियाहरू दिएँ है। आज पनि भिडियो अन्तिमसम्म हेर्नु होला, लाइसेन्स निकाल्न मन छ भने चाहिँ। क्वेसन नम्बर 1 मा ध्यान दिएर हेर्नु। 1 मा जानुभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, बारम्बार हाम्रो भिडियो नयाँ आइरहेको छ है। प्रश्न नम्बर 1 मा नेपालको संविधान 2072 ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ भनेको छ है। 2072 ले 1मा 31वटा, बीमा 32वटा, सीमा 35वटा र डीमा 39वटा भनेको छ। जुन चाहिँ नेपालको संविधान 2072 ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ भन्दाखेरि 31वटा मौलिक हकको व्यवस्था गरेको छ भनेर पढ्नु पर्यो है। क्वेसन नम्बर 2 मा नेपालको विद्यालय तहको वर्तमान शैक्षिक संरचना तलका मध्ये कुन हो भनेको छ। अब एमा भने चाहिँ 3+4+5+3 होइन, बीमा 5+3+2+2, यो पहिलाको हो, अहिले वर्तमान यो छैन है। अनि सीमा 8+4 र डीमा 8+2+2। अहिले भनेको तपाईँको सीको 8+4, किन भन्दाखेरि तपाईँको आधारभूत भनेको 1 देखि 8सम्म, त्यसपछि मावि भनेको 9, 10, 11, 12 है। क्वेसन नम्बर तपाईँको 3 मा नेपालमा विशेष शिक्षा कार्यक्रमको प्रारम्भ कहिलेदेखि भएको मानिन्छ भनेको छ। एमा 2012 सालदेखि, बीमा 2013 सालदेखि, सीमा 2030 सालदेखि र डीमा 2034 सालदेखि भनेको छ। यसको राइट एन्सर हो दुई हजार कति बाह्र सालदेखि भएको भनेर मानौँ। क्वेसन नम्बर 4 मा ध्यान दिएर हेर्नु ल। आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 को सक्षमतामा तलका मध्ये कुन पर्दैन भनेको छ। सक्षमतामा तलका मध्ये कुन पर्दैन, जुन चाहिँ 1 देखि 3 कक्षाको है। एमा भनेको छ विज्ञान, वातावरण, सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञानको विकास, बीमा अनुशासन, सदाचार र स्वावलम्बन जस्ता सामाजिक एवं चारित्रिक गुणको विकास, सीमा शारीरिक तन्दुरुस्ती, स्वास्थ्यकर बानी र जीवन उपयोगी सिपको विकास, डीमा स्वास्थ्य, नैतिक र असल सामाजिक व्यवहारको विकास भनेको छ। यसको राइट एन्सर कुन पर्दैन भने चाहिँ तपाईँको स्वास्थ्य, नैतिक र असल सामाजिक व्यवहारको विकास पर्दैन। क्वेसन नम्बर 5 ध्यान दिएर हेर्नुहोला। समावेशी शिक्षा कार्यक्रमको उद्देश्य कुन हो? ल भन्नुहोस् त, समावेशी शिक्षाको कार्यक्रमको उद्देश्य कुन हो? एमा भनेको छ सक्षम सरल बनाउन असक्षमलाई विशेष अवसर दिनु, बीमा बालबालिकालाई अनुकूल सामायिक शिक्षण प्रक्रिया अपनाउनु, सीमा शिक्षालाई बाल अधिकारका रूपमा स्थापित गर्न सहयोग पुर्याउनु र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै is correct answer हुन्छ। क्वेसन नम्बर 6 ध्यान दिएर हेर्नु होला। 6 मा के भनेको छ? बाल मैत्री विद्यालयको मापदण्डमा नपर्ने कुन हो भनेको छ। एमा सुरक्षा र बचावट, बीमा दिवा खाजा, सीमा भौतिक अवस्था र डीमा स्वास्थ्य भनेको छ। तपाईँको के भनेको छ? बाल मैत्री विद्यालयको मापदण्डमा नपर्ने कुन हो भने चाहिँ तपाईँको हाम्रो के पर्दैन? तपाईँको दिवा खाजा पर्दैन है। क्वेसन नम्बर 7 मा हाल नेपालमा साक्षरता कक्षा कार्यक्रम कसले सञ्चालन गर्दै आइरहेको छ? एमा स्थानीय तह, बीमा शिक्षा विकास तथा समय निकाय, सीमा शिक्षा विकास निर्देशालय र डीमा विद्यालय भनेको छ। यसको राइट एन्सर रहेको तपाईँको स्थानीय तह भनेर बुझौँ। क्वेसन नम्बर 8 मा ध्यान दिनुहोला। अन्तर्दृष्टि सिकाइले तलका मध्ये कुन पक्षलाई जोड दिन्छ? एमा सिकाइ अंशबाट पूर्णतिर हुन्छ, बीमा सिकाइ पूर्णबाट अंशतिर हुन्छ, डीमा सिकाइ अभ्यासबाट हुन्छ भने सीमा सिकाइ अभ्यासबाट हुन्छ, डीमा सिकाइ सरलबाट जटिलतिर हुन्छ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको सिकाइ पूर्ण है, पूर्णबाट आंशिकतिर हुन्छ भनेर भन्यो। क्वेसन नम्बर 10, 9 र 10। ल 9 को हेरौँ।
उत्तर बाल्य अवस्थाका विशेषतामा तलको मध्ये कुन पर्दैन भनेको छ। उत्तर बाल्य अवस्था थाहा छ तपाईँलाई, तलका मध्ये कुन पर्दैन भनेको छ। एमा भने चाहिँ खुसी हुने उमेर पर्छ, बीमा सृजनात्मक उमेरको अवस्था पनि पर्छ, सीमा विद्यालयको प्रारम्भिक अवस्था पनि पर्छ, डीमा के हो सुझबुझको उमेर चाहिँ पर्दैन भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 10 ध्यान दिएर हेर्नु होला। सिकाइको स्थानान्तरण तलका मध्ये कुन क्रियाबाट है प्रक्रियाबाट हुन्छ भनेको छ, प्रक्रियाबाट हुन्छ भनेको छ। सिकाइको स्थानान्तरण तलका मध्ये कुन प्रक्रियाबाट हुन्छ भनेको छ। एमा अनौपचारिक, एमा औपचारिक प्रक्रिया, बीमा अनौपचारिक प्रक्रिया, सीमा अनियमित प्रक्रिया र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर माथिका सबै हुन्छ। अब तपाईँले योभन्दा पहिलाको सालमा जो जसले लाइसेन्स दिनुभयो अहिले नयाँ दिनुहुन्छ भनेपछि तपाईँले क्लास धेरै ठाउँ पढ्नुभयो, नाम निकाल्नु भयो, निकाल्नु भएन, माविमा निक्स्यो निक्सेन, निमाविमा निक्स्यो निक्सेन, किन फेल हुनुभयो त? तपाईँले जुन ट्युसन पढ्नुभयो त्यहाँबाट क्वेसन आएन, कुनै बुकको राइटर पढ्नुभयो, बुकहरू पढ्नुभयो, धेरै बुकहरू पढ्नुभयो तर पास हुनु भएन, किन? त्योबाट क्वेसनहरू आएन है। मैले तपाईँले योभन्दा पहिलाको विगतमा मैले के भन्दाखेरि लगभग 15 देखि 20 दिन मात्रै मैले पढाएर मोडल सेटहरू पिडिएफ नोट दिएर 100% नाम निकाले सबैजनाले, जो जसले निकाले है, सबैले धेरैले निकाले, मलाई कमेन्ट पनि गरेको थिएँ, मलाई म्यासेज पनि गरेको थिएँ, सम्पूर्णले सम्झेको थिएँ, त्यसैलाई धेरै धेरै धन्यवाद। अहिलेको साल पनि यदि 2083 सालको लाइसेन्स 100% निकाल्न मन छ है, यदि 100% लाइसेन्स निकाल्न मन छ भने तपाईँले अहिलेबाटै तयारी गर्न सुरु गर्नुहोस्। तपाईँले 2000मा 100% आउने ग्यारेन्टी नै तपाईँको 45 देखि 50 क्वेसन त्यहाँभित्रबाट आउने मोडल सेटहरू दिनेछु है। ल अर्को भनेको तपाईँको 1500को किन्न पाउनुहुन्छ। 1500को भनेको तपाईँको 30 देखि 35वटा क्वेसन त्यहाँभित्रबाट आउने हो, जसमा चाहिँ 40वटा सेट हुन्छ। तपाईँले पाउने कहाँबाट? वाट्सएपबाट पाउने हो। तपाईँले प्रिन्ट गरेर निकाल्न पाउनुहुन्छ कि तपाईँ साइबरमा गएर पैसा धेरै लाग्दैन, 100 पेज मात्रै छ, धेरै छैन। तपाईँले 100 पेजको डबल साइड गऱ्यो भने जम्मा 50 पेज हुन्छ, पैसा थोरै लाग्छ, 200-300 लाग्ने हो है, धेरै लाग्दैन। तपाईँको नम्बर यही नम्बरमा कन्ट्याक्ट गर्नु, 9769443570, यसमा कन्ट्याक्ट गर्नु होला। वाट्सएप नम्बर हो यो, 9769443570 है, वाट्सएप हो। ल कुनै पनि ट्युसन पढ्नु परेन, कुनै पनि बुक पढ्नु परेन, मजाले त्यो पिडिएफ नोट पढेन, 100% तपाईँको नाम फिक्स लाइसेन्स निस्किन्छ भनेर भनेको है मैले। ल ल 11मा के भनेको छ भने चाहिँ नेपालको शिक्षामा वैदेशिक सहयोगको सुरुवात कहिलेदेखि भएको हो? एमा भनेको छ 2047 सालको बहुदलीय व्यवस्था पछि भयो कि, बीमा 2007 सालको प्रजातन्त्र पछि भयो कि, सीमा 1910 सालमा दरबार स्कुल स्थापना हुँदादेखि भयो कि, डीमा राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि भयो भनेर क्वेसन आयो। यसको राइट एन्सर हो जुन चाहिँ 1910 साल दरबार स्कुल स्थापना हुँदा पछि है, हुँदादेखि। क्वेसन नम्बर तपाईँको 12मा गाउँ वा नगर शिक्षाको योजनाको अन्तिम स्वीकृति कसले गर्दछ? अन्तिम स्वीकृति जुन चाहिँ गाउँ वा नगर शिक्षाको योजनाको अन्तिम स्वीकृति कसले गर्दछ? एमा विद्यालय व्यवस्थापन समिति, बीमा सम्बन्धित गाउँ वा नगरपालिका, सीमा गाउँपालिका अध्यक्ष र नगर प्रमुख र डीमा जिल्ला समायन समिति भनेको छ। यसको राइट एन्सर रहेको छ सम्बन्धित गाउँ वा नगरपालिका। क्वेसन नम्बर तपाईँको 13मा विद्यालयलाई एक सामाजिक संस्था है, विद्यालयलाई एक सामाजिक संस्था अथवा मिनी सोसाइटी भन्ने विद्वान को हुन्? एमा जन डिबे हुन् कि, बीमा इमाइल दुर्खिम हुन् कि, सीमा अगस्त्य कम्ते हुन् कि र डीमा क्यालर्क हुन् भनेर बुझौँ। क्यालर्क हुन् कि, जन डिबे हुन् कि है, अगस्त्य कम्ते हुन् कि है, तपाईँ कुन हुन् ल भन्नु त? यसको राइट एन्सर हो जन डिबे हुन् भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 40 ध्यान दिएर हेर्नु ल, 14को ध्यान दिएर हेर्नु ल, सरी है 14। नेपालमा शिक्षा तालिमको सुरुवात तलका मध्ये कुन निकायबाट भएको थियो भनेको छ। एमा शैक्षिक जनशक्ति विकास केन्द्रबाट भएको थियो कि, बीमा नर्मल स्कुलबाट भएको थियो कि, सीमा कलेज अफ एजुकेसनबाट भएको थियो, डीमा आधार शिक्षा प्रशिक्षण केन्द्रबाट भएको थियो। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो नर्मल स्कुलबाट भएको थियो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 15मा शिक्षक पेसागत विकास जुन चाहिँ टिपिडी कार्यक्रमको औचित्य कुन होइन भनेको छ। एमा सिकारुको सर्वोच्चता सुनिश्चित गर्नु, बीमा व्यावसायिक जवाबदेहिता बढाउनु, सीमा योग्य र सक्षम शिक्षक प्रवेशलाई सुनिश्चित गर्नु, डीमा विद्यालय स्थानीय तह र तालिम केन्द्रबीच स्वचालित सम्बन्ध स्थापित गर्नु भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको योग्य र सक्षम शिक्षक प्रवेशमा है, शिक्षकलाई प्रवेशलाई सुनिश्चित गर्नु भनेको छ। क्वेसन नम्बर तपाईँको 16मा शिक्षक पेसागत विकासको प्रारूप 2080 अनुसार प्रमाणीकरण तालिम कति अवधिको हुनेछ? कति अवधिको हुनेछ थाहा छ तपाईँलाई? ल, कति अवधिको हुनेछ? एमा 30 दिन, बीमा 15 दिन, सीमा 10 दिन र डीमा 45 दिन भनेको छ। यसको राइट एन्सर हो 30 दिन हो। क्वेसन नम्बर हामी 17मा गइरहेछौँ, ध्यान दिएर हेर्नु ल। 17को गुणस्तरीय शिक्षाका लागि शिक्षकलाई कस्तो व्यक्तिका रूपमा विकास गर्नुपर्छ? एमा सूचना प्रवाहकर्ता र प्रवर्धनकर्ता, बीमा विद्यार्थीसँग सहकार्य गरी सिक्ने, सीमा सिकाइ संस्कृतिको खुल्ला वातावरणीय सिर्जनाकर्ता र डीमा माथिका सबै भनेको छ। प्रायः जसो तपाईँको माथिका सबै हुन्छन् है, प्रायः जसो यस्तो क्वेसनहरू आयो भने है। क्वेसन नम्बर 18मा नेपालमा शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुमा तलका मध्ये बढी जिम्मेवारी कुन पक्ष हुन्छ? एमा गरिब र भौगोलिक विकटता, बीमा शिक्षक व्यवस्थापन र विकास, सीमा आर्थिक तथा राजनीतिक अवस्था र डीमा सामाजिक र सांस्कृतिक पक्ष भनेको छ। यसको राइट एन्सर रहेको छ शिक्षक व्यवस्थापन र विकास नहुनुको कारण है। क्वेसन नम्बर तपाईँको 19मा युनिसेफले शिक्षकको गुणस्तर निर्धारण गर्न कतिवटा आयाम प्रस्तुत गरेको छ? एमा 4, बीमा 5, सीमा 6 र डीमा 7 भनेको छ। यसको राइट एन्सर के हुन्छ? 6वटा आयामहरू। क्वेसन नम्बर 20 ध्यान दिएर हेर्नु होला। वर्तमान शिक्षाका नीतिगत दस्तावेजले आधारभूत शिक्षाका लागि कुन कुरामा जोड दिएको छ? एमा अनिवार्य तथा निःशुल्क शिक्षा, बीमा सरल के हो सर्वसुलभ र गुणस्तरीय शिक्षा, सीमा रोजगारमूलक गुणस्तरीय शिक्षा र डीमा माथि सबै भनेको छ। तपाईँको यसको पनि तपाईँको अनिवार्य तथा निःशुल्क शिक्षा भनेको छ। क्वेसन नम्बर 21मा विद्यालय सुशासनका मुख्य तत्त्वहरू कुन हो भनेको छ। एमा उत्तरदायित्व, बीमा जवाबदेहिता, सीमा समता र समावेशिता र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै करेक्ट हुन्छन् भनेर बुझ्नु पर्यो है। ल, मैले बारम्बार भन्दछु, यदि 2083 सालमा तपाईँले कुनै बुक किन्नु परेन है, यदि कुनै ट्युसन पढ्नु परेन, हजुरलाई यदि लाइसेन्स निकाल्नु मन छैन, 100% मैले तपाईँलाई भने ग्यारेन्टी। किनकि योभन्दा विगतका वर्षमा मैले दिएका मोटर जो जो पढे 500-600 700-800 जना लगेको थियो, उहाँहरूले निकाल्नुभयो। मैले उति पहिला चाहिँ भिडियो धेरै पछि बनाएको, आजभोलि त अहिले चाहिँ मैले बनाउन सुरु गरिसकेको छु। जो जसलाई नाम निकाल्न मन छ, यदि लाइसेन्स निकाल्न मन छ, 100% अहिले सरकारी सेवाको पैसा पनि बढाएको छ, लाइसेन्स निकालेर अर्को त्यो 83 सालमै शिक्षक हुने मन छ भने तपाईँले 2000 रुपियाँको पिडिएफ नोट, यस्तै पिडिएफ नोट 100 पेजको हुन्छ, यस्तै पिडिएफ नोट मोडल सेट लग्यो भने तपाईँको 100% 45देखि 50 क्वेसन त्यहीँभित्रबाट आउने हुन्, फिक्सै हो है। तपाईँले पास हुनको लागि 25वटा क्वेसन मात्रै चाहियो हुन्, तपाईँले फुल 50वटा क्वेसन सोध्ने हो। अब यदि तपाईँले 1500 रुपियाँ मात्रै लिन्छु भने तपाईँको पन 30देखि 35 क्वेसन त्यहीँभित्रबाट आउने हुन् है, 35 क्वेसन त्यहीँभित्रबाट आउने हो। तपाईँ नम्बर रहेको छ, ध्यान दिएर हेर्नु, नम्बर 9769443570मा यसमा वाट्सएप गर्नुहोला है, 9769443550मा वाट्सएप गर्नुहोला। क्वेसन नम्बर 22मा ध्यान दिएर हेर्नुहोला, विद्यालयमा फाइलिङ है पत्रिका किन राख्नुपर्छ भनेको छ। एमा आवश्यक परेका कागजात तुरुन्तै पत्ता लगाउन, बीमा सबै कागजातलाई एकै नजरमा देख्न बनाउन, सीमा कागजातको व्यवस्थित अभिलेखीकरण गर्न र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै नै हुन्छ। क्वेसन नम्बर 23 ध्यान दिएर हेर्नु ल, 23मा गुनासो सुनवाई कार्यविधि 2074 अनुसार विद्यालय स्तरीय गुनासो सुनवाई समितिमा संयोजक सहित कतिजना सदस्यहरू रहने व्यवस्था छ? एमा 5 जना, बीमा 6 जना, सीमा 7 जना, डीमा 9 जना भनेको छ। यसको राइट एन्सर रहेको छ 7 जना। क्वेसन नम्बर तपाईँको 24मा कक्षा कोठा व्यवस्थापनको है, कक्षा कोठा व्यवस्थापनको उपयुक्त परिभाषा छान्नुहोस्। एमा कक्षा कोठा फर्निचर व्यवस्थापन गर्नु, बीमा शिक्षण सिकाइका लागि अनुकूल सर्वपक्षीय प्रावधान गर्नु, सीमा सिकाइका लागि समूह कार्य गर्ने व्यवस्था गर्नु, डीमा कक्षा कोठामा भौतिक सामग्रीको प्रावधान गर्नु भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ शिक्षण सिकाइका लागि अनुकूल सर्वपक्षीय प्रावधान गर्नु हो। क्वेसन नम्बर 25मा शिक्षण सिकाइ प्रक्रियाको प्रमुख आधार के हो? एमा पाठ्यपुस्तक, बीमा सन्दर्भ सामग्री, सीमा शिक्षक निर्देशिका र डीमा पाठ्यक्रम भनेको छ। यसको राइट एन्सर हो पाठ्यक्रम हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 26 ध्यान दिएर हेर्नु होला। विद्यालयमा वार्षिक कार्ययोजना निर्माण गर्ने प्रमुख दायित्व डटको हो? एमा प्रधानाध्यापक, बीमा शिक्षक, सीमा विद्यालय व्यवस्थापन समिति र डीमा शिक्षक अभिभावक सङ्घ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ के हुन्छ? प्रधानाध्यापक हो भनेको। क्वेसन नम्बर 27 ध्यान दिएर हेर्नु होला। शिक्षणमा आवश्यक पर्ने शैक्षिक सामग्री निर्माण गर्दा तलका मध्ये कुन कुरालाई ध्यान दिनु जरुरी छैन भनेको छ। एमा शैक्षिक सामग्री पाठ अनुसार अर्थपूर्ण र उद्देश्यमूलक हुनुपर्छ, दिनु पर्यो ध्यान। बीमा सकेसम्म कम खर्चिलो र सरल हुनुपर्छ, यो पनि ठिक छ, दिनु पर्यो ध्यान। सीमा विद्यार्थीको क्षमता अनुसार मिल्दो हुनुपर्छ है, क्षमता अनुसार चाहिँ मिल्दो हुनु पर्यो, पनि ठिक छ। डीमा शैक्षिक सामग्री सकेसम्म ठोस नभए पनि हुन्छ, ठोस हुनु पर्यो, यो चाहिँ भएन है। क्वेसन नम्बर 28मा ध्यान दिएर हेर्नु होला। पाठ्यक्रमका तत्त्वहरूको मिल्दो क्रम छान्नुहोस् भने मिल्दो क्रम कुन हुन्छ? पाठ्यक्रमका तत्त्वको मिल्दो क्रम तपाईँको पहिला उद्देश्य, त्यसपछि विषयवस्तु, त्यसपछि शिक्षण क्रियाकलाप र त्यसपछि मूल्याङ्कन लास्ट है। क्वेसन नम्बर 29मा ध्यान दिएर हेर्नु होला। आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 2076 अनुसार निम्न माध्यमिक तहको जम्मा वार्षिक कार्यघण्टा कति हुनुपर्छ भनेको छ। कति हुनुपर्छ थाहा छ? एमा 1024, बीमा 1048, सीमा 832, डीमा 1056 भनेको छ। 1024 हुनुपर्छ है यो, जुन चाहिँ 8 देखि 6 भनेपछि 1024 हुनुपर्यो है। क्वेसन नम्बर तपाईँको 30मा बहुपाठ्य पुस्ताको है, बहुपाठ्य पुस्ताको अवधारणालाई सर्वप्रथम कुन औद्धिक योजनाले भित्र्याएको हो? एमा 8औं, बीमा 10औं, सीमा 11औं, डीमा 9औं भनेको छ। यसको राइट एन्सर हो 9औं। क्वेसन नम्बर 31, ल तलका मध्ये कुन असल पाठ्यपुस्तकमा हुनुपर्ने आन्तरिक विशेषता होइन भनेको छ। एमा विषयवस्तु विशेषता, बीमा भाषिक विशेषता, सीमा चित्रगत विशेषता र डीमा कागजको गुणस्तर भनेको छ। यसको राइट एन्सर रहेको तपाईँको कागजको गुणस्तर है। ल क्वेसन नम्बर 32मा हेरौँ। पाठ्यक्रममा आधारित शिक्षण सिकाइले तलका मध्ये कुन पक्षलाई जोड दिन्छ? एमा पाठ्य पुस्तकको आधारमा शिक्षण सिकाइ, बीमा सक्षमताको आधारमा शिक्षण सिकाइ है, सीमा विषय सूचीका आधारमा शिक्षण सिकाइ र डीमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ के हुन्छ? सक्षमताको आधारमा सिकाइ शिक्षण। क्वेसन नम्बर 33मा ध्यान दिएर हेर्नु होला। 33को दैनिक पाठ्ययोजनाको अङ्गहरू मध्ये कुन अङ्ग कम महत्त्वपूर्ण हुन्छ? एमा गृह कार्य हो कि, बीमा उद्देश्य हो कि, सीमा शिक्षण सामग्री हो कि, डीमा शिक्षण सिकाइ क्रियाकलाप हो भनेको छ। यसको राइट एन्सर हो तपाईँको के हुन्छ? उद्देश्य कम है। क्वेसन नम्बर तपाईँ कतिमा छौँ? 34। 34को ध्यान दिएर हेर्नु होला। वाद विवाद प्रकृतिको शिक्षण तलका मध्ये कुन हो भनेको छ। एमा शब्दार्थ चित्र, बीमा जोड पढाइ, सीमा मूल्य रेखा र डीमा माथि कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ के हुन्छ? मूल्य रेखा। क्वेसन नम्बर 35को ध्यान दिएर हेर्नु होला। 35, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा तलका मध्ये कुन पक्षमा ध्यान दिन आवश्यक मानिन्छ भनेको छ। एमा पाठको स्वरूप, बीमा सिकारुको मनोविज्ञानको पक्षमा, सीमा सामाजिक सांस्कृतिक पक्षमा, डीमा कक्षा कोठाको वातावरण भनेको छ। यसको सबभन्दा ध्यान दिनुपर्ने सिकारुहरूको मनोविज्ञानको पक्षमा है। 36मा ध्यान दिएर हेर्नु होला। कुन विधिमा शिक्षणको क्रम परिभाषा वा नियमबाट सुरु भई प्रयोग वा उदाहरणमा टुङ्गिन्छ? एमा आगमन विधि, बीमा निगमन विधि, सीमा व्याख्यान विधि र डीमा प्रयोगात्मक विधि भनेको छ। यसको राइट एन्सर रहेको छ निगमन विधि हो। क्वेसन नम्बर 37 ध्यान दिएर हेर्नु होला। उपचारात्मक शिक्षणको अर्थ पहिचान गर्नुहोस्। एमा विद्यालयात्मक शिक्षण, बीमा निर्णयात्मक शिक्षण, सीमा सुधारात्मक शिक्षण, डीमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो तपाईँको सुधारात्मक शिक्षण हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर तपाईँको 38मा ध्यान दिएर हेर्नु होला।
वस्तुगत परीक्षाको अङ्क विधि कुन हो? भन्नु त, वस्तुगत परीक्षाको अङ्क विधि कुन हो? एमा रहेको छ स्ट्राइप की है, स्ट्राइप की। बीमा रहेको छ विन्डो है, window stencil, window stencil carbon। सीमा रहेको छ प्रिक मेथड र डीमा रहेको छ अल अफ एबभ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको डी के हुन्छ? अल अफ एबभ, माथिको सबै हो। क्वेसन नम्बर 39को ध्यान दिएर हेर्नु। 39को, विद्यार्थी मूल्याङ्कनमा लागू गरिएको अक्षाङ्क पद्धति अनुसार एसएलसी परीक्षामा 80 र सोभन्दा माथि 90भन्दा कम अङ्क प्राप्त गर्नेलाई कुन स्तरीयकृत अङ्कमा ग्रेड निर्धारण गरेको छ? 4 जिपिए भनेको 90भन्दा माथि 100भन्दा कम। 3.6 भनेको कति हो? 80भन्दा माथि 90भन्दा कम। 3.2 भनेको 70भन्दा माथि 80भन्दा कम। 2.8 भनेको 60भन्दा माथि 70भन्दा कम भनेको छ। यसको राइट एन्सर हो यो चाहिँ 80देखि माथि चाहिँ 90भन्दा कम हुन्छ। क्वेसन नम्बर 40को ध्यान दिएर हेर्नु। निरन्तर विद्यार्थी मूल्याङ्कन लागू गर्नुको मुख्य उद्देश्य कुन हो? एमा विद्यार्थीलाई नियमित विद्यालय आउन सहयोग पुर्याउने वातावरण तयारी गर्ने, बीमा जेनदार विद्यार्थीलाई प्रोत्साहन र कमजोरका लागि विशेष मद्दत गर्ने, सीमा मूल्याङ्कनलाई विद्यार्थी केन्द्रित र प्रभावकारी शिक्षण सिकाइका लागि प्रयोग गर्ने र डीमा माथि सबै भनेको छ। यो चाहिँ माथि सबै हो। क्वेसन नम्बर तपाईँको 41, विद्यार्थी मूल्याङ्कनमा लागू गरिएको अक्षाङ्क पद्धति अनुसार एसईमा 60 र सोभन्दा माथि है, एसईमा 60, 60भन्दा माथि र 70भन्दा कम अङ्क प्राप्त गर्नेलाई कुन ग्रेडमा निर्धारण गरिएको हुन्छ भनेछ। तपाईँको 60भन्दा माथि 70भन्दा कम भनेपछि तपाईँ के हुन्छ? बी हुन्छ है। तपाईँको बी प्लस भनेको कति हुन्छ? 70देखि माथि तपाईँको 80भन्दा कम। ए भनेको तपाईँको 80भन्दा माथि तपाईँको कति? 90भन्दा कम। सी प्लस भनेको कति? 50भन्दा माथि तपाईँको 60भन्दा कम। ल, क्वेसन नम्बर 42 ध्यान दिनु होला। अभ्यासमा सुधार गर्न र व्यावहारिक समस्या समाधान गर्न कुन अनुसन्धानको प्रयोग गरिन्छ? एमा प्रायोगिक अनुसन्धान, बीमा घटना अध्ययन, सीमा कार्यमूलक अनुसन्धान, डीमा आधारभूत अनुसन्धान भनेको छ। यसको राइट एन्सर रहेको छ प्रायोगिक अनुसन्धान। क्वेसन नम्बर 43 ध्यान दिएर हेर्नु होला। कार्यमूलक अनुसन्धानका फाइदा कुन होइन भनेछ। फाइदा कुन होइन? एमा शिक्षण सिकाइको सुधार हुन्छ, बीमा शैक्षिक समस्या हल हुन्छ, सीमा निरन्तर रूपमा उपयोग गर्न सकिन्छ र डीमा अभिभावकलाई स्पष्ट पार्न सकिन्छ भनेको छ। यसको राइट एन्सर अभिभावकलाई स्पष्ट पार्न सकिन्छ भन्ने बुझ्छ। क्वेसन नम्बर 44मा ध्यान दिनु होला। आइबिएम भन्दा छुट्टै है अपरेटिङ सिस्टम भएको कम्प्युटर निम्नमध्ये कुन हो? एमा डेल हो, बीमा एप्पल म्याकिन्टोस, सीमा लेनोभो, डीमा तोसिबा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? यसको राइट एन्सर हो एप्पल है, एप्पल हो। क्वेसन नम्बर 45मा विक्रम 2057 सालमा लागू गरिएको सूचना प्रविधि नीतिले सूचना प्रविधिलाई कुन रूपमा स्थापित गर्ने अवधारणा प्रावधान गर्यो भनेको छ। अवधारणालाई प्रावधान गर्यो भनेको छ। एमा देश विकासको वृहत्तर लक्ष्य हासिल गर्ने औजारको रूपमा, बीमा बदलिँदो परिवेशलाई सर्जित चुनौती सामना र सिर्जित अवसरको प्रभावकारी उपयोग गर्न, सीमा नीतिगत कानुन र संस्थागत व्यवस्था सहित रणनीति उपाय अवलोकन गर्ने, डीमा नेपालीलाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने रूपमा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले जुन चाहिँ बदलिँदो परिवेशबाट सिर्जित चुनौती सामना र सिर्जित अवसरको प्रभावकारी उपयोग गर्ने। 46मा आइइएमआइएस सफ्टवेयरको पुरा रूप के हो? आइइएमएस, आइइएम भनेको इन्टरग्रेट है, इन्टरग्रेट एजुकेसनल है, एजुकेसनल हो, integrated educational management information system हो भनेर बुझ्नु पऱ्यो है, इन्फर्मेसन सिस्टम। क्वेसन नम्बर तपाईँ 47मा यो आइक्यूबाट रहेको छ। आँखा हेर्ने, खुट्टा के गर्छ? आँखाको काम हेर्ने काम हो, खुट्टाको काम के गर्छ? लेख्ने काम हो कि सास फेर्ने काम हो कि हिँड्ने हो कि कपाल बाट्न भन्ने छ, हिँड्न। क्वेसन नम्बर तपाईँको 48मा 90भन्दा है 90जना विद्यार्थीको मध्य 40 भएछ, तर पछि त्यस हिसाबलाई राम्ररी जाँच्दा 52 अङ्कलाई 82 राखेर हिसाब गरेर गरेको ठहर भएछ। शुद्ध मध्यक पत्ता लगाउनुहोस् भने अब तपाईँको जुन 90 जना विद्यार्थीको 40 मध्ये भनेको तपाईँको 45 46 हुन्छ है। त यसको गर्दा तपाईँ कति 40 39 हुनुपर्ने, 39.66। क्वेसन नम्बर तपाईँको कतिमा छौँ? 49मा। 100को 10% र 10%को 10% 10% कति हुन्छ? 100को 10% भनेको 10, फेरि 10को 10% भनेको 1, 1को फेरि 10% भनेको कति भन्दाखेरि 0.1 हो, 0.1। क्वेसन नम्बर तपाईँको 50मा एउटा मानिसको मासिक आयमा खर्च 80% हुन्छ र मासिक बचत भनेको रु 2000 हुन्छ भने उसको मासिक आय कति रहेछ भने हामीले मासिक आय निकाल्नु पर्यो है। कति रहेछ भनेर के निकाल्नु पर्यो? मासिक आय निकाल्नु पर्यो। ल यहाँ हेरौँ है, मासिक आय म निकालिदिन्छु। ल के भनेको छ हाम्रो खर्च, के छ खर्च? खर्च बराबर आय भनेको छ। आयको कति हो? 80% के हुँदो रहेछ? खर्च हुन्छ भनेको छ, 80% हुन्छ। बचत कति छ त? बचत बराबर रु कति? 2000 मात्रै बचत भनेको छ। कति भनेको छ? 2000 बचत भनेको छ, 2000 बचत भनेको छ। अब बचत बराबर आएको भनेको कति? 20%। 20% किन भयो भनेपछि कति 80% खर्च भइहाल्यो, 100%मा तपाईँको 80% खर्च भइहाल्यो भने बच्यो कति? 20% बच्यो। 20 बच्यो नै बच्यो हो। यहाँसम्म बुझ्नुभयो? ल बुझ्नुभयो है। अब 20% भन्यो त्यसैले हामीले हिसाब कसरी गर्नु पऱ्यो? 20% भनेको कति? 0.20 राख्ने, 0.20 एक्स मान्ने बराबर 2000। अब तपाईँले एक्स इक्वल टु 2000लाई के गर्नु पऱ्यो? भागा तपाईँले कति गर्नु पऱ्यो? 0.20 गर्नु पऱ्यो। यानि कि तपाईँको कति आउँदो रहेछ? 10,000 आउँदो रहेछ। कति आउँदो रहेछ? 10,000 आउँदो रहेछ। ल यसको राइट एन्सर हो 10,000।